राशि मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धनको वर्षा हुँदैछ, आत्मीयतापनहरू सम्बन्धहरू बढ्दैछ, मंगलले व्यक्तिहरूको जीवनमा सफलताका बाटाहरू खुल्दैछन्। भगवान भोलेनाथको साक्षात कृपाले व्यक्तिको जीवनहरूमा सौभाग्य मात्रै होइन, भाग्य मात्रै होइन, सौभाग्य प्राप्ति हुँदैछ। साउनको महिनामा धनवर्षा र भगवान भोलेनाथको कृपाले सारा दुश्मनहरू नाश हुँदैछन्। द्वितीय भावमा पावरफुल भएर बसेका देवगुरु बृहस्पति र अनि सूर्यले अनि गुरु आदित्य योगको प्रभावले तपाईको जीवनहरूमा अद्वितीय लाभ, अद्भुत सफलता र अभूतपूर्व लाभ तपाईको जीवनहरूमा प्राप्ति हुँदैछ। मैले बयान गर्दाखेरि पनि कम रहने गर्दछ, त्यति सफलता तपाईले प्राप्ति गर्दै हुनुहुन्छ जुन असारको अथवा साउनको महिनामा। साउनको महिनामा अत्यन्त पुण्य अनि पावन महिनाको रूपमा पनि रहेको छ मित्रानी महानुभावहरू। हरेक व्यक्तिले तीर्थाटन गर्ने, तीर्थयात्रा गर्ने, भगवान भोलेलाई जल चढाउने, ओम नमः शिवायको जप गर्ने, जसलाई कावड यात्रा, तीर्थयात्रा, जलयात्रा भनेर पनि भन्ने गर्दछौँ। यो झर झर बर्सेको यो पानीको समयमा हाम्रो जीवनहरूमा पनि झर झर खुसी अनि उमङ्गहरू पनि प्राप्ति होस् भन्ने हेतु अनि उद्देश्यले यस्ता कर्महरू गर्नाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्यमान मात्रै नभएर भविष्य, लाभ, उन्नति अनि सफलता भने अवश्यमेव प्राप्ति गर्दै हुनुहुन्छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा के कस्तो रहला त ग्रह गोचरीय स्थितिहरू, सूर्यको परिवर्तनले के कस्तो लाभ, हानि, नोक्सानी अनि सावधानी अपनाउनु पर्ने हो, यो सम्पूर्ण विषयवस्तुहरू भने आजको यो प्रस्तुतिमा तपाईलाई जानकारी गराउने उद्देश्यले हामी उपस्थित भइसकेका छौँ। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र सम्भव भएसम्म कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि तपाईँको राशिमा धनवर्षा हुँदैछ, तपाईँको जीवनहरूमा नारायण योग बनो, तर लक्ष्मीको योग प्राप्तिको लागि लक्ष्मी माता की जय लेख्नुभयो भने लक्ष्मी र नारायणको संयोग र जसलाई शिव र शक्तिको स्वरूप भने जस्तै गरेर स्त्री र पुरुषको सत्ता जब बलियो रहन्छ भने त्यहाँ अवश्यमेव लाभ र उन्नतिका बाटाहरू खुल्ने गर्दछ। अब म ढिला नगरेर विषयवस्तुभन्दा जानु अगाडि मिथुन राशि भएका व्यक्तिहरूको बारेमा केही संक्षिप्त जानकारी गराउँदैछु। राशि चक्रको तेस्रो राशि रहेको छ मिथुन राशि, जसका स्वामी बुध रहने गर्दछन्। हाम्रो व्यक्तिको जीवनहरूमा व्यक्ति कति बुद्धिजीवी रहेको छ, कति काम गर्नमा एक्टिभ रहेको छ, कस्ता कस्ता विचार शक्तिहरू उत्पन्न रहने गर्दछन्, यसको सम्बन्ध कस्तो रहिरहेको छ, यसको कारोबार क्षेत्र कस्तो रहिरहेको छ, आर्थिक क्षेत्रलाई कस्तो रहिरहेको छ भनेर बुझ्ने छ भने मिथुन राशि भएका व्यक्तिहरूलाई हामीले बुझ्नुपर्ने हुने गर्दछ। मिथुन राशि भएका व्यक्तिहरू प्राय बौद्धिक हुने गर्दछन्। छोटा कद भए तापनि यो मिथुन राशि भएका व्यक्तिहरू धेरै न अग्ला न होचा, बिच मिडियम साइजका हुने गर्दछन्। र मिथुन राशि भएका व्यक्तिहरूले भने सबैभन्दा उत्तम पेसा भनेको व्यवसाय, व्यापार रहेको छ। यिनीहरूले व्यापार गरे भने एकदम छिटो लाभ प्राप्ति हुन्छन् र अर्को पेसा भनेको यिनीहरूले गर्ने पेसा भनेको शिक्षण पेसा भने अत्यन्त उत्तम रहने गर्दछ। जहाँ धनको सङ्ग्रह हुन्छ, धनको कारोबार हुन्छ, त्यही क्षेत्रमा लाग्दा अझै उन्नति र नाफा हुने गर्दछ। मिथुन राशि भएका व्यक्तिले अझ जीवनमा सफलता प्राप्ति गर्नको लागि त विदेशी संस्थाहरूसँग कामहरू गर्ने र विदेशीले लगानी गरेर काम गरिरहेको जुन कार्यालयहरूमा काम गर्दाखेरि जीवनमा अझै उन्नति र अझै लाभ प्राप्ति गर्ने गर्दछन् मित्रानी महानुभावहरू। यिनीहरू धेरै हँसिला पनि हुने गर्दछन् र धेरै दुखी पनि रहने गर्दछन्। कहिले खुसी र कहिले दुखी भइरहने स्वभावका हुने गर्दछन्। खुसी हुँदाखेरि चन्द्रमाको जस्तै कान्तियुक्त उनीहरूको अनुहार हुन्छ भने जब यिनी रिसाउँदछन् भने जुन औँसीको कालो रात जस्तै यिनीहरू धमिलो अनुहार लगाएर यिनीहरू बस्ने गर्दछन्। तर यस्तो गुण अनि अवगुण रहँदा रहँदै, व्यापार व्यवसायमा संलग्न रहँदा रहँदै ग्रहको कुन कुन स्थितिहरूमा कुन कुन कस्तो रहेको छ त अभूतपूर्व र अद्वितीय लाभ प्राप्ति गर्ने क्षेत्रहरू बारेमा म अगाडि बताउँदैछु। जुन पहिलो नम्बरमा रहेको छ कर्म क्षेत्र अनि जागिर, दोस्रो भावमा गोचर गरेका छन्। म भन्दैछु है, तपाईँको बाणीमा आएर यो बृहस्पति गएर बसेका छन्। व्यक्तिलाई नम्र भएर बोल्ने कला सिकाउने गर्दछ। कहीँ कुनै पनि व्यक्तिले धन लगेको छ, धन प्राप्ति गरेको छैन भने त्यो धन प्राप्ति गर्ने बाटो, सरलताको बाटोलाई तपाईँले अपनाउने गर्दछ। तपाईँको धनको कारणले गर्दा सम्बन्ध बिग्रेका छन्, त्यस्ता सम्बन्ध बिग्रेका व्यक्तिहरूसँग पनि सम्बन्ध जोड्न सिकाउने गर्दछ। दोस्रो भावमा सूर्य ग्रह गएर बसेका छन्, जसले व्यक्तिको जीवनहरूमा धन आगमन बन्ने गर्दछ। सम्बन्धहरू बिग्रेका व्यक्तिसँग राम्रो सम्बन्धको योगहरू बन्दछ, जसले देख्ने, सुन्ने, सुक्ने अनि जिब्रोले स्वाद लिने जस्ता यी प्रकारका यी हरेक क्षेत्रहरूबाट ऊ एकदम बाठो रहने गर्दछ, चनाखो हुने गर्दछ। एकैछिन हेरेर पनि त्यसको वस्तुस्थितिलाई बुझिदिने खालको रहने गर्दछ। व्यक्तिहरूको जुन एकपटक सुनेको कुराहरूलाई उसले यो त्यसको बारेमा रिसर्च गरेर मात्रै बोल्ने खालको रहने गर्दछ। हो, त्यसैले द्वितीय भावको बृहस्पतिले भने व्यक्तिको जीवनहरूमा आर्थिक लाभ र आर्थिक सफलता ल्याउने गर्दछन् भने द्वितीय भावको जुन सूर्यले पनि व्यक्तिहरूको जीवनहरूमा धनलाभ, सरकारी जागिरहरूबाट कुनै पनि सरकारी सङ्घ संस्थाहरूमा ऋणको माग अपेक्षा गर्नुभएको थियो भने पनि प्राप्ति गर्ने, सरकारी क्षेत्रहरू पनि सक्रिय भएर तपाईँको कामहरू सहयोग गर्ने, कामहरू नअट्किने योगहरू पनि बन्दछ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र आर्थिक तथा धनलाभ, धनभावमा बुधादित्य गुरु आदित्य योग बन्नेका कारणले गर्दा व्यक्तिको जीवनहरूमा आकस्मिक रूपमा धनलाभ हुने, पैतृक सम्पत्ति अथवा फँसेको रकम उठ्ने राम्रो सम्भावना रहेको छ। अथवा कुनै पनि व्यक्तिहरूलाई व्यावसायिक रूपमा धन दिनुभएको थियो, त्यो पैसा फँसेको थियो, पैसा तपाईँले प्राप्ति गर्न सक्नुभएको थिएन, त्यहाँबाट पनि तपाईँको प्राप्तिको बाटो, प्राप्तिको मार्गहरू पनि खुल्दै जानेछ, जसले समाजमा प्रतिष्ठित र आफ्नो फँसेको धनहरू उठ्नेछ, जसले आफ्ना कार्यहरूलाई पूर्णतामा बदल्न सक्नुहुन्छ। सामाजिक प्रतिष्ठा, समाजमा व्यक्तिको बोलीको प्रभाव बढ्नेछ र नयाँ महत्त्वपूर्ण व्यक्तिहरूको सँग सम्पर्कहरू स्थापित रहनेछ। समाजमा सबै व्यक्तिहरूप्रति सहिष्णुताको भाव, समानताको भाव बढेर जाने गर्दछ। केही त्यस्ता नयाँ साथी अनि इष्टमित्रहरू पनि व्यक्तिहरू पनि थपिएर जानेछन्, जसले तपाईँको जीवनहरूमा समधुर लाभ अनि सफलता प्राप्ति गर्नको लागि ठुलो भूमिका खेल्नेछन् र तपाईँका कमजोरीहरूलाई सुधार गर्नको लागि र तपाईँलाई अगाडि बढ्नको लागि जुन सहयोग अवश्यमेव गर्नेछन् र सहयोगको अपेक्षा गरिरहेका व्यक्तिहरूबाट पनि सहयोगको पनि प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। अध्ययन र वैदेशिक क्षेत्रहरू, विद्यार्थीवर्गको लागि महिनाको उत्तरार्ध राम्रो देखिन्छ। वैदेशिक रोजगारी अथवा उच्च शिक्षाका लागि गरिएका प्रयासहरू तपाईँका हर प्रयासहरू सफल रहने गर्दछन्। विदेशी भाषा पढिरहेका व्यक्तिहरूको लागि, विदेशी देशमा गएर काम गरिरहेका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहेको छ। तपाईँले सोचे अनुरूप र सफलताका बाटो अनुसार तपाईँ अगाडि अवश्यमेव बढ्न सक्नुहुनेछ, जसले अध्ययन क्षेत्रहरूलाई पनि उच्च शैक्षिक सफलतालाई पनि अझै पनि राम्रोमा परिणत गर्नेछ। भाग्यले राम्रो साथ दिनेछ, भाग्यको लकिर खुल्दै जानेछ, धनको बाटो खुल्दै जानेछ। दोस्रो भावबाट हेर्दै जाने हो भने आठौँ भावमा जहाँ गुप्त रहस्य, गुप्त विद्या, गुप्त धन, गुप्त साधनाको बाटोमा पनि तपाईँलाई अवश्यमेव प्रेरित अवश्यमेव गर्नेछ। व्यापार व्यवसायबाट तपाईँलाई पूर्णतया लाभ दिनेछ। अब रहेका छन् सावधानी रहने बाटोहरू। के के क्षेत्रहरूबाट तपाईँले सावधानी रहने र सजगता रहने? शत्रु र विरोधीहरू, तपाईँका शत्रुहरू बढ्ने योगहरू बन्दछ। द्वितीय भावमा सूर्य र बृहस्पति ग्रह गएर बसे, तपाईँ एकदम धनी व्यक्ति हुनुहुन्छ, तपाईँले कमाएको धनलाई देखेर हरेक व्यक्तिलाई जलन भइरहेको छ, त्यसैमाथि तपाईँका शत्रुहरू बढेर जानेछ। हो, यस्ता क्षेत्रहरूमा, कार्यक्षेत्रहरूमा तपाईँ राम्रो समाज परिवर्तनको लागि समाजमा एउटा एक ढिक्का बनाएर अगाडि बढ्नुहुन्छ, तर सबैलाई पच्दैन। हो, त्यसैलाई पनि तपाईँलाई गिराउनको लागि हरेक क्षेत्रहरूबाट लागिरहेका हुने गर्दछन्। तपाईँले सामाजिक कार्यहरू गर्दा, पब्लिकहरूमा बोल्दा, सामाजिक कार्यहरू गर्दा अलिकति सतर्क भने अवश्यमेव रहनुहोला। चारैतिरबाट शत्रुले घेरे भने बिचमा एउटा के हुन्छ त, चारैतिरबाट शत्रुले घेरे भने चक्रव्यूहमा फँसे जस्तै हुने गर्दछ र त्यस्तै गरेर शत्रु विरोधीहरू पनि बढ्ने योगहरू भएको छ, सावधानी रहने। स्वास्थ्य र घाउ चोटपटकहरूका योगहरू, दोस्रो भावमा सूर्यग्रह बस्नु भनेको अलिकति व्यक्तिलाई अलिकति कमजोर बनाउनु, अलिकति रिस अलिकति चढ्ने जस्ता समस्याहरू व्यक्तिहरूमा पनि रहने गर्दछन्। अलिकति छिटो व्यक्ति आवेगमा आउने, त्यो इगो व्यक्तिहरूले राख्ने प्रकारको व्यक्ति पनि रहने गर्दछन्। सवारी साधन चलाउँदा होस्, बाटो काट्दा होस्, विशेष गरेर ध्यान दिनुहोला। चोटपटक लाग्ने अथवा रक्तस्राव हुने योग रहेको छ र मौसमी बिरामी र पेटको समस्याले पनि केही सताउन सक्ने योगहरू पनि रहिरहेको छ। फजुल खर्च र आर्थिक कारोबार, व्यक्तिहरूले जीवनहरूमा जति कमाए तापनि यदि हामीले फजुल खर्चलाई यदि नियन्त्रण गर्न सकेनौँ भने हाम्रो आर्थिक बचत हामीले अलिकति गर्न सक्दैनौँ। त्यसैले मङ्गलको प्रभावले गर्दा साउन महिनामा अलिकति फजुल खर्चहरू अलिकति बढ्नेछ र कसैबाट ठुलो रेन्ट दिँदा अथवा लगानी गर्दा सोच विचार गरेर मात्र गर्नुहोला, नत्र भने अलिकति जीवनहरूमा कठिनाई, अप्ठ्यारो र तपाईँले पछि गरिसकेपछि तपाईँलाई थाहा हुनेछ। त्यसैले फजुल खर्च, आर्थिक कारोबारहरू गर्नुभन्दा पूर्व सोच विचार गरेर मात्रै लगानी गर्नु उत्तम रहनेछ। बाणीमा नियन्त्रणता, किनभने धनभावको सूर्य र बृहस्पति बुध ग्रहले कडा बोल्दा अलिकति व्यक्ति, सूर्य भनेको के हो त कडक हो, जस्तो सूर्यले बेसरी तापमान दियो भने कस्तो हुन्छ त एकदम तेजिलो हुने गर्दछ। हो, यस्तै प्रकारका तेजिला शब्दहरू, ओजिला शब्दहरू यिनीहरूले प्रस्तुत गर्ने गर्दछन्, जसको कारणले गर्दा अलिकति सहकर्मीहरूसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग।